नमस्कार दर्शकवृन्द, स्थानीय सरकारमा स्वागत छ। म रोहित केसी। सबलताका विषयहरू संघीयतामा सबभन्दा महत्त्वपूर्ण रूपमा उठाइएको छ। व्यवस्था परिवर्तनमा दृष्टि परिवर्तन छुट्यो कि भन्ने विषयहरू अहिले बृहत्तर रूपमा उठाइएको छ। जनप्रतिनिधिको जवाफ वही छ, होइन समय लाग्छ, कुर्नुहोस्। तर नागरिकहरू भन्छन् कुर्ने समय सीमा कहिलेसम्म हो? कम्तीमा परिवर्तनको महसुस हुने गरी छनकहरू चाहियो, त्यो छनक देखिएकै छैन। यी दुविधाका बीचमा अहिले सत्य अभ्यास गरिरहेका अथवा विपक्षमा भइरहेका बीचमा पनि टीका टिप्पणीहरू सुरु भएका छन्। सत्ता पक्षले भनिरहेको छ यसमा विपक्षको होस्टेमा हैसियत छैन, त्यस्तै गरी विपक्ष भनिरहेको छ यसमा सत्ता पक्षको कागको अल्मल्याई जस्तो देखिन्छ। अब के संघीयतामा हामीले सोचे जस्तो परिवर्तनहरू हुँदैन अथवा यसलाई सशक्त बनाउने हो भने कुन कुन विषयमा हामी अझ अब्बल रूपमा आउनुपर्छ? आज यस विषयमा फेरि हामी छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ बर्दिया क्षेत्र नम्बर 1 बाट निर्वाचित सांसद सञ्जय गौतम। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद रोहितजी।
अब यो संघीयताको विषय यसबाटै सुरु गर्नु जस्तो लाग्यो है।
हस्,
नेपालको लागि नयाँ कोर्स अथवा च्याप्टर भनौँ, संघीयतामा सबलताको विषय अब अलिकति मलाई जान्न मन लागेको के छ स्थिति?
हजुर।
हामी सहज रूपमा छौँ होइन, स्थिति असहज हुँदै गयो?
होइन, हामी अहिले त भर्खर सुरुवात छ। संघीयताको प्रयोग हामीले यथार्थ रूपमा कसरी गर्न सक्छौँ भन्ने नै हो। अब यो संघीयता हामीले अवलम्बन गऱ्यौँ, हामीले संघीयतामा जाने त निर्णय गऱ्यौँ नि, संविधान पनि जारी गऱ्यौँ। त्यही कारण अब हामीलाई अहिले यो पद्धतिमा अहिले हामीले प्रश्न प्रतिप्रश्न गरिराख्नुपर्ने आवश्यकता छ जस्तो मलाई लाग्दैन। अब यसलाई कसरी सफल बनाउने भन्नेतिर हाम्रो ध्यान केन्द्रित हुनुपर्छ र त्यता पनि हामी सबैजना लाग्नुपर्छ।
होइन, अब यो तपाईँले एउटा चाहिँ अहिलेको हामीलाई आश्वस्त बनाउने यो बाणी होला अथवा प्रतिक्रियाहरू होलान्, तर अब बाहिर अलिकति हामीले सुन्दै आएको अथवा तपाईँ जस्तै यहाँ बस्ने धेरै चाहिँ अतिथिले भनेको विषय के भने सङ्घीयताको अवलम्बन त हामीले गऱ्यौँ, तर कार्यान्वयनका पाटामा हाम्रो चुस्तता देखिएन, यसमा हाम्रा कमजोरीहरू अब देखिन थाले, छरपष्ट हुन थाले भन्ने त सुनिन्छ नि फेरि।
हजुर, अब यसो छ, हामीहरू अब केन्द्रीकृत शासन प्रणालीमा थियौँ, हामीहरूले तीन तहको सरकारहरू निर्माण गऱ्यौँ। अब हामीले तीन तहको सरकार निर्माण गर्ने बेला स्थानीय सरकारलाई पनि हामीले मोर इम्पावर गरेका छौँ, धेरै बलियो बनाएका छौँ। प्रादेशिक सरकार पनि छ। सङ्घीय राज्य प्रणाली अब कसरी जान्छ भन्ने कुरामा सर्वत्र चासो हुनु स्वाभाविक हो र वास्तवमा यो हाम्रो लागि नवीनतम प्रयोग हो नि त, हाम्रो यसमा बानी परेको छैन नि। त्यसकारण यसमा अलिकति असजिलो हुनु, अलिकति अप्ठ्यारो हुनु, अलिकति यसमा अस्वाभाविक लाग्नु, त्यो मलाई के लाग्छ भने त्यो स्वाभाविक नै हो जस्तो लाग्छ।
अब यसमा जस्तो तपाईँले भन्नुभयो असजिलो र अस्वाभाविक जस्तो, तर विषय त अब असफल जस्तो पो भन्ने गरी टिप्पणी आउनु, अब यो मैले अहिले असफलै असफलको विषयमा जोड्न चाहिरहेको छैन, तर त्यो प्रतिक्रियाहरू व्यक्त हुन थालेको यो के हामी हतारो गर्दैछौँ?
र हजुर, हामी हतारो गर्दैछौँ, हामीसँग अर्को कुनै विकल्प छैन। हाम्रो अहिले हामीले निर्माण गरेको संविधान, जुन संविधान तहमा हामीले तीन तहको निर्वाचन गऱ्यौँ, जसलाई हामीले प्रयोगमा लिएर आएको अब एक वर्ष हुन थाल्यो भन्नु, स्थानीय निर्वाचनहरू सम्पन्न भएको। अब यसले देखाउने प्रभावहरू हामीलाई निश्चित रूपले अलिकति अप्ठ्यारो भएको छ। अहिले ट्याक्सका कुराहरू गरौँ, दोहोरो ट्याक्सको प्रणालीमा जनता मर्माहत छ, राज्यले त्यसको गभर्नेन्स कसरी गरिरहेछ भन्ने कुरा पनि त्यति क्लियर छैन। एउटा सामान्य कुरा लिउँ न, जस्तो अब कञ्चनपुरमा एउटा घटना घट्यो, त्यो घटनामा अब एउटा स्थानीय सरकार देखिन्छ, एउटा केन्द्रीय सरकार देखिन्छ, प्रदेश सरकारको भूमिका गौण देखिन्छ। त्यसमा भनौँ न, त्यसमा प्रदेश सरकारको मुख्यमन्त्रीको रोल के रह्यो अथवा प्रदेशको गृहको रोल के रह्यो अथवा त्यो अब त्यसलाई हेर्ने दृष्टिकोणहरू के रह्यो, उनीहरूको भूमिका कहाँ रह्यो भन्ने कुरा पनि खोजी गर्ने बेला भएको छ।
सेक्सन वाइज छलफल गरौँ न है, जस्तो तिनै तह, सुरुमा स्थानीय तहबाटै जाउँ है।
हजुर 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 हजुर
अहिले तपाईँले भन्नु करका विषयमा बरु करकाप गरेर चाहिँ उठाएको जस्तो अथवा त्यो लागू गर्न खोजेको जस्तो देखियो भनेर टिप्पणीहरू सुनिन्छ, स्थानीयले भनेका छन् अथवा स्वयं कार्यकर्ताले पनि त्यो टिप्पणी गरिरहेको स्थिति छ होइन।
हजुर, हो हो, गरिरहेका छन्।
भनेपछि यो अब स्थानीय तहहरू कहाँ छन् अहिले, के चाहिँ मनस्थितिले उनीहरू यो परिस्थिति निर्धारण गरेका हुन्?
होइन, उनीहरूलाई कस्तो लाग्यो भने हामीहरू स्वायत्त छौँ, हामीहरू निर्णायक पनि छौँ, हामीहरू स्थानीय सरकार नै हो। हामीले भन्यौँ नि त उनलाई हामीले सिंहदरबार नै हामीले ढोकामा पुर्याउने प्रतिबद्धता व्यक्त गऱ्यौँ नि त पहिले। अब त्यही अनुसारको हाम्रो संविधानको निर्माण पनि गऱ्यौँ, स्थानीय तहको सरकारलाई हामीले बलियो पनि बनायौँ। अब उनलाई आफ्नो ढङ्गले सोच्ने जुन उनको बानी बस्यो त्यसले गर्दाखेरि अलिकति अप्ठ्यारो पनि देखिएको हो। यसमा के भने जनतालाई धेरै करको भारमा परेर दोहोरो करको भार, यसमा मतलब केन्द्रीय सरकार, सङ्घीय सरकार, प्रदेशको सरकार र स्थानीय तहको बिचमा कोअर्डिनेसनको अभाव देखिन्छ, जसले गर्दा जनता दोहोरो तेहोरो करको मारमा परेको छ। यसमा त हेर्नुहोस्, यसमा त हाम्रो अहिले भएको सरकारले नै यसमा ध्यान पुर्याउनु पर्ने हो र यसमा अलिकति सरकारको दृष्टि नपुगेको, ध्यान नपुगेको देखिन्छ।
अब जस्तो सङ्घमा तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले एउटा नीति तर्जुमा गर्नुहुन्छ, अब त्यसलाई पनि टेकेर कतिपय स्थितिमा प्रदेशले काम गर्नुपर्ने होला अथवा स्थानीय तहले काम गर्नुपर्ने होला, होइन?
हजुर हजुर हजुर।
तर स्थानीय तहको गुनासो अहिले के सुनिन्छ भने होइन, हामीले गर्नुपर्ने जति कामको लागि खै त बाटो खोलिदिएको, हात खुट्टा चाहिँ बाँधेर हामी काम गर्न सक्छौँ भन्ने टिप्पणी त छ नि। यो करको विषय होइन, अरू अधिकारको विषयमा कानुन निर्माणको सवालमा तपाईँहरूको तदारुकता देखिएन भन्ने छ नि।
होइन, यसो छ, अब धेरै कानुनहरू बन्न बाँकी छन्। यसलाई कार्यान्वयन गर्ने पक्षमा के हो भने यसलाई कानुन मात्रै होइन, यसमा विवेकको पनि कुरा छ, भन्नु होइन, यसमा न्यायोचित दृष्टिकोणको पनि कुरा छ। त्यही कारण चाहे यो सङ्घको सरकार होस्, चाहे त्यो प्रदेशको सरकार होस्, चाहे त्यो स्थानीय सरकार होस्, त्यो सबैले आफ्नो केन्द्रबिन्दुमा जनतालाई राखेर हामी प्रादेशिक संरचनामा गयौँ, सङ्घीय संरचनामा गयौँ, यसको सफल कार्यान्वयन हाम्रो सबैको दायित्व हो भनेर हामीले एउटा गुड अन्डरस्ट्यान्डिङ मेन्टेन गर्न सक्यौँ र त्यसलाई कार्यान्वयन
त्यो यो तपाईँले भन्नु नि अन्डरस्ट्यान्डिङ मेन्टेन गर्ने विषय, यो गर्नुपर्ने चाहिँ कसले हो?
हामी सबैले
सबै भन्नाले
सबभन्दा प्रमुख दायित्व त सरकारको हो, होइन। त्यसपछि हामी प्रतिपक्षको रूपमा छौँ, हाम्रो पनि दायित्व छ यसलाई लिएर जाने र स्थानीय सरकार हामीले निर्माण गरेका छौँ, हामीले गरेका हो नि त निर्माण, त्यसमा को छ, कसले जित्यो, कसको बहुमत आयो, त्यो गौण विषयवस्तु हो, त्यो भित्र पर्छ नि त।
अब यो विपक्षीका हिसाबले चाहिँ तपाईँले यति भन्नु धर्म नै होला, हामी त्यसरी मानौँ, होइन?
हजुर हजुर
तर अब एउटा सत्य कुरा जस्तो अहिले स्थानीय तहको विषयमा टिप्पणी उठ्नु, प्रदेश चाहिँ अलिकति निरीह जस्तो भयो, पुलको काम गर्छौँ भनेर भनेको त्यो संरचनाले त्यसरी काम गर्न नसक्नु, तदनुरूप अब सङ्घका विषयमा सङ्घले पनि समयमा कानुन बनाउने विषय, अहिले विषयगत समितिका विषयले अड्किएका विषयहरू अथवा धेरै विषयहरूमा यो चलायमान नभएको स्थिति, अब जनताले मात्रै मत दिएर हुँदो रहेछ र तपाईँहरू हिजोकै रवैया त छोड्नु भएन नि, भनेको अब परिवर्तन चाहिँ कसरी?
छ नि त, हो होइन। हामीले नीति तथा कार्यक्रममा र हामीले बजेटको बेलामा पनि भन्यौँ कि सरकारले जुन किसिमले नीति तथा कार्यक्रम ल्यायो, जुन किसिमले बजेट लिएर आयो, यो अलिकति केन्द्रीकृत ढङ्गको आयो। वास्तवमा जसरी हामीले स्थानीय निकायलाई इम्पावर गर्नुपर्ने हो, जसरी स्थानीय निकायलाई अथवा प्रदेश सरकारलाई जसरी किसिमले बलियो बनाएर लिएर जानुपर्ने हो, त्यो ढङ्गको देखिएन। त्यही कारण अब यो कस्तो भने अब अहिलेको सरकारले लिएको चरित्रमा डिपेन्ड गर्छ यो कुराहरू, तपाईँले भनेको कुराहरू। हाम्रो अगाडि अर्को कुनै विकल्प छैन। हामीले सङ्घीयतालाई कार्यान्वयन गरेर यसलाई मजबुत गरेर लिएर जानुमा हाम्रो कुनै पनि विकल्प छैन।
ठिक छ, अब यसलाई फेरि छलफल गरौँला, यसलाई अझ ठोस गरौँला, तर अहिले म स्थानीय तहमै फेरि फर्किन चाहेँ।
हजुर हजुर
अब एउटा टिप्पणी यो करको विषयमा भयो, सेवाको विषयमा पनि छ।
हजुर छ।
हिजो र आजको बिचको सेवाको यदि चाहिँ तराजुमा चाहिँ जोख्ने हो भने परिवर्तन त्यति धेरै ठिकै हो भन्ने टाइपले आइरहेको वाह भन्ने स्थिति छैन भनेर त्यो सुनिन्छ धारणाहरू। सेवाका सम्बन्धमा पनि त हामीले त गर्न सक्थ्यौँ होला नि,
होइन, सेवा त प्रभाव भएको छ, सेवा प्रभाव नभएको होइन, तर के भने स्थानीय निकायलाई जसरी हामीले बुझ्यौँ, जसरी हामीले त्यसलाई प्रयोगमा लिएर आयौँ, अथवा जसरी हामी त्यसलाई एक्सर्साइज गर्दैछौँ, त्यसमा हाम्रो बुझाइमा र हाम्रो गराइमा फरक छ। जस्तो हामीले लामो समयसम्म स्थानीय सरकारको अभ्यास गरेनौँ, हामीले स्थानीय निकायलाई, हामीले विकेन्द्रीकरणलाई लागू गर्नुपर्छ भनेर भन्यौँ, तर हामी संघीयतामा गएको थिएनौँ नि त।
होइन? संरचना उस्तै उस्तै, अधिकार कम भएको त हो नि, फरक त के थियो त?
हो, अधिकार त स्थानीय निकायमा अहिले बढ्ता भएको हो नि त। अहिले हो हो
हो, अब यही विषय जस्तो अधिकारकै विषय अहिले अधिकार अलिक बढी भयो कि भन्नेसम्मको अर्को टिप्पणी सुरु हुन थाल्यो। जस्तो अहिले योजनाको विषय, योजना छनौटका विषयहरू होलान् अथवा योजना निर्माणमा होला, कतिपय स्थितिमा चाहिँ अनावश्यक अथवा चाहिँ पोलिटिकल स्ट्यान्ड जस्तो देखिने, होइन, त्यो व्यवहारिक नदेखिने खालका चाहिँ त्यस्ता निर्णयहरू गरेको, कार्यक्रमहरू ल्याएको, आज ल्याउने भोलि फिर्ता ल्याउने त्यो स्थिति त छ नि।
हजुर हजुर होइन, त्यस्तो जसरी जानुपर्ने उनले अब के सोच्यो भने हामी नै सरकार हो, तर उनले के दिमागमा राख्नुपर्छ भने हामी मात्रै होइन, प्रदेशमा अर्को सरकार छ, केन्द्रमा अर्को सरकार छ, यो मुलुकलाई हामीले सङ्घीयतामा ढाल्न गइरहेको छौँ, त्यहाँ हामी मात्रै फाइनल अथोरिटी होइन है, हामीभन्दा माथि अर्को दुईवटा निकाय छ भनेर उनले फिल गर्नु पर्यो। केन्द्रीय सरकारले पनि के सोच्नु पर्यो भने अब हिजोको जस्तो केन्द्रीकृत शासन प्रणाली होइन नि, आज त हामी सङ्घीयतामा गयौँ नि, हामी तल पनि दुईवटा सरकार छ, त्यहाँ पनि जनप्रतिनिधिहरू छन्, त्यहाँ पनि जनताले निर्वाचित गरेका हामी जस्तै प्रतिनिधिहरू छन्, उनको पनि सीमारेखाहरूलाई हामीले मिच्न हुँदैन र उनलाई दिनुपर्ने जुन अधिकार हो त्यो अधिकारबाट उनलाई कुण्ठित गर्न खोज्यो भने त्यहाँ एउटा फेरि मनोवैज्ञानिक द्वन्द्व सुरु हुन्छ। त्यो द्वन्द्वले हामीलाई कालान्तरमा फेरि एउटा नराम्रो बाटोमा लिएर अब अहिले तपाईँको के देखिया छ भने अहिले त्यो द्वन्द्व देखिन थालेको छ।
होइन, यसमा त तपाईँहरू
अहिले हाम्रो सरकार केन्द्रीय सरकार र स्थानीय निकायको बिचमा पनि एउटा द्वन्द्वको स्थिति देखिन थालेको छ नि।
त्यो प्रदेशसँग पनि छ।
हामी किन नहुनु, प्रदेशको देखिराख्नु भएको छ त, प्रदेशमा अधिकार हामीले पाएनौँ, हामीले स्वायत्तता पाएनौँ भनेर प्रदेशका मन्त्रीहरू भनिराख्नु भएको छ, प्रदेशका मुख्यमन्त्रीहरू भनिराख्नु भएको छ।
ठिक छ, अब तपाईँ त अब सङ्घमा चाहिँ प्रतिनिधित्व गर्नुहुन्छ होइन?
हजुर हजुर हजुर
सङ्घले जस्तो कर्मचारीका विषयहरू होइन, स्रोतका विषयहरू, बजेटका विषय तपाईँ उल्लेख गर्नुभयो होइन, यसमा किन यति धेरै चाहिँ मुठी चाहिँ नखोलेको होला?
हजुर हो, होइन दिनुपर्छ। अब हामीले यो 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 ठाउँमा गइसकेपछि हामीले यो स्वरूपको राज्य संरचनाको जुन आकार हामीले बनायौँ, जस्तो खालको विधि र प्रक्रिया हामीले अपनायौँ, अब उनलाई अधिकार दिनुपर्छ, उनलाई त्यो स्रोत र साधन पनि मुहैया गराउनुपर्छ। हामीले कुरा चाहिँ नि सङ्घीयताको गर्ने, कुरा चाहिँ नि स्थानीय सरकारको गर्ने, अनि पावर चाहिँ सेन्ट्रलाइज गरेर अथवा बजेट चाहिँ केन्द्रीकृत गरेर आफूसँग राख्ने जुन रवैया यो सरकारको छ त्यो चाहिँ नि गलत छ।
होइन, यो त्यही त हो होइन।
अब
यसमा जस्तो अहिले तपाईँहरूले राष्ट्रिय यो प्राकृतिक तथा वित्त आयोगको गठनको विषय थियो होइन, त्यो विषयको तदारुकता हामीले के छ स्थिति देखाएका छौँ होइन।
हजुर हजुर देखाएको छौँ एकदम
अर्को विषय तपाईँले भन्नुभयो यो सरकारले अहिले अर्थमन्त्री ल्याएको बजेट, यसका नीतिहरू हामीले हेऱ्यौँ भने सन्तोषजनक छैन भन्ने कुरा तपाईँले नै राख्नुभयो होइन।
बजेट हजुर छैनन्, राखेको छु।
सदनमा पनि तपाईँहरूको यो आवाज त बुलन्द सुनिएन नि कि स्थानीय तह अथवा प्रदेशका संरचना संघीयता कार्यान्वयनमा हामीले चाहिँ यथेष्ट मात्रामा चाहिँ सम्बोधन गर्नुपर्थ्यो भन्ने विषयमा।
सुनि किन नसुन्यौँ हामीले? होइन, हामीले भन्यौँ बजेटको स्वरूप के छ भने यसले स्पिरिटलाई लिएन, यसले सङ्घीयताको स्पिरिटलाई अवलम्बन गरेन, यसले सङ्घीयताको भावनालाई यसले बुझेन, यसले जुन रूपले यो आयो प्र्याक्टिसमा आयो, जुन रूपले बजेट आयो त्यसले सङ्घीयतालाई उचित सम्बोधन गरेन, त्यसको भावनालाई बुझेन, त्यसको स्पिरिटलाई क्यारी अन गरेन भन्ने नै हाम्रो आरोप हो।
होइन, अब संसदमा त्यति धेरै बुलन्द नेपाली कङ्ग्रेसको तर्फबाट म तपाईँकै पार्टीगत हिसाबले पनि भन्दैछु, बजेटका विषयमा तपाईँहरूको मौन समर्थन जस्तो देखियो।
हजुर होइन, हामीले एउटा नीतिगत रूपले हामीले एउटा त होइन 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 हामीले बजेटमा सम्पूर्ण रूपले हामीले बहसमा भाग लिएका छौँ, हाम्रो आफ्नो ओपिनियन राख्यौँ, नीति तथा कार्यक्रम पनि राख्यौँ।
पछिका विषयहरू पनि तपाईँको ठ्याक्कै टिप्पणी छैन
जब नीति तथा कार्यक्रम पास हुने बेला भयो त्यति बेला हामीले नीतिगत रूपले हामी चुकेका छौँ त्यो ठाउँमा कि त्यसमा हाम्रो मौनताले के सन्देश थियो भने होइन नीति तथा कार्यक्रममा त प्रतिपक्षको समर्थन थियो भन्ने खालको जुन सन्देश गयो त्यसमा नीतिगत रूपले हाम्रो पार्टी त्यसको होइन त्यसको सांसदको हैसियतले मैले पनि, किनभने त्यो संसद हो नि त, त्यो पार्लियामेन्टको मेम्बर हो त, मैले मेरो पार्टीलाई अथवा मैले मेरो दललाई मैले त्यो ठाउँमा जुन स्ट्यान्ड हुनुपर्थ्यो त्योमा उभ्याउन सक्नु मेरो पनि कमजोरी हो, मैले त्यसलाई स्वीकार गर्छु।
कि तपाईँलाई ठिकै लाएर
त्यो हाम्रो नीतिगत गल्ती थियो र वास्तवमा सरकारको नीति तथा कार्यक्रममा हामीले हाम्रो स्ट्यान्ड सो गर्नुपर्ने थियो।
ठिकै छ। त्यही त, अब हामीले चाहिँ जस्तो पानी कहाँ खनाउनु पर्ने हो भन्ने विषयमा हामी कति सचेत छौँ भन्ने कुरा देखियो। हामी पातमा पानी हाल्दैछौँ, जरामा हालिरहेको छैनौँ। अनि स्थानीय तहलाई जरै मानेर सङ्घीयताको चाहिँ रुख चाहिँ अलि हुर्केला कि भन्ने हामीले आशा गरेको हो।
बलियो पार्नुपर्छ, स्थानीय तहलाई बलियो नपारेर हामीसँग उपाय छैन।
त्यही त, अब अहिले स्थानीय तहको एउटा त यहाँ केन्द्रबाट अथवा सङ्घले सम्बोधन नगर्ने विषय भयो, तर अर्को महत्त्वपूर्ण विषय भनेको जस्तो रवैयाको विषय, स्थानीय तहमा भएका जनप्रतिनिधिका चाहिँ अहिलेका भावभङ्गी र हावभाव हेर्दाखेरि, पर्फर्मेन्सको लेभल हेर्दाखेरि उनीहरूकै डोजर हुने, योजना आफ्नै हुने,
त्यो त गलत हो नि, त्यसलाई त मेकानिजमले कन्ट्रोल गर्नुपर्छ।
अब यसले संघीयता फस्टाउँछ।
त्यसलाई त सुन्नु न, त्यसलाई त विधि र प्रक्रियाले कानुनले त्यसलाई बाँध्नुपर्छ नि त। अब तपाईँले जुन कुरा भनिराख्नु भएको छ स्थानीय निकायलाई हामीले इम्पावर गरेनौँ भने तपाईँ एउटा कुरो के मान्नुहोस् भने यो संविधानबाट हामीले सङ्घीयतालाई अलग्गै झिकेर अलग गर्न सक्दैनौँ। यो संविधानको एउटा अभिन्न अङ्गको रूपमा संघीयता रहेको छ। यसलाई सङ्घीयतालाई झिक्ने अथवा सङ्घीयताको विरुद्धमा हामीले अनर्गल कुरामा अल्झ्यौँ भने के भने यो कन्स्टिट्युसनलाई हामी डिरेल गर्ने बाटोमा लिएर गइरहेछौँ भन्ने कुरा बुझ्नुपर्छ।
तपाईँले पनि सङ्केत गर्नुभयो यो व्यवस्थामा यदि चाहिँ यो संघीयता फापेन अथवा हामीले यसलाई फाप्न दिएनौँ भने डिरेल हुने स्थिति छ भनेर भन्नुभयो होइन।
हो नि,
एउटा मलाई जान्न मन लागेको विषय, संघीयता लोकतन्त्रमा मात्रै सम्भव छ कि अरू व्यवस्थामा पनि सम्भव हुन्छ?
सम्भव छ नि, सम्भव छ। जस्तो मलाई व्यक्तिगत रूपले भन्नु छ भने म संहिताको पक्षमा थिइनँ, मलाई व्यक्तिगत रूपले, तर म जुन पार्टीमा बिलोङ्स गर्छु अथवा मेरो जुन पार्टीले लाइन लियो, नीति लियो, त्यसमा म अब अल्टिमेटली मेरो पार्टी संहितामा जाने भन्ने कुरा डिसिजन गरिसकेपछि त म त्यो बाटोमा गएँ नि त। या
कतै कतै नेपाली कङ्ग्रेसको चाहिँ अहिलेको बुझाइ संघीयता चाहिँ कार्यान्वयनमा नगएपछि यसको जस लिन पाइन्छ कि अथवा अपजस नेकपाको पोल्टामा जान्छ कि भन्ने सम्मको मनोविज्ञानले निर्देशित छ भन्न थालेछन् नि।
होइन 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 होइन, हामी संहिताको पक्ष, हामी संहिता, हामी इमान्दारीपूर्वक हामीले बनाएको संविधानलाई पूर्णतया कार्यान्वयनको पक्षमा छौँ, हामी संहिताको पक्षमा छौँ।
अब अलिकति यो हामी स्थानीय तहको छलफल गऱ्यौँ, प्रदेशमा आउँ न है।
हस्,
प्रदेशले अब पुलको काम गर्छु भनेर भनेको थियो। अहिले तपाईँ जुन क्षेत्रबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ 5 नम्बर प्रदेश होइन, 5 नम्बर प्रदेशको चाहिँ मुख्यमन्त्रीको दुःख मनाऊ अथवा 4 नम्बर प्रदेश अरू सबै प्रदेशका मन्त्रीको दुःख मनाऊहरू मुख्यमन्त्रीको हामीले सुन्यौँ।
हो, सुनेको छौँ, एकदम छ, सुन्यौँ,
अब लगभग सबैमा चाहिँ नेकपाको सरकार 2 नम्बर बाहेक होइन, तर पनि आफ्नै सरकार भएका बेला आफ्नै मुख्यमन्त्रीले प्रधानमन्त्रीलाई हामीलाई बडो चाहिँ उहाँहरूले चाहिँ निस्तेज पार्ने प्रयत्न गर्नुभयो, उदार मनोभाव आएन भनेर यो टिप्पणी गर्नुपर्ने बेला किन?
हो। होइन, म तपाईँलाई अघि पनि भने, सुरुमै भने, तपाईँको प्रश्नको जवाफ त मैले सुरुमै दिइसकेको छु। वास्तवमा केन्द्रले सङ्घीयतालाई कार्यान्वयन गर्ने क्रममा जुन खालको अप्ठ्यारो साँगुरोहरू आउँछ त्यसलाई केन्द्रीय सरकारले विवेकपूर्ण ढङ्गले विचार गर्नुपर्ने थियो र केन्द्रको रवैया केन्द्रीकृत नै रह्यो कि, बुझ्नु भएन? सङ्घीय यो अहिलेको सरकारको जुन काठमाडौँमा जुन सरकार छ सिंहदरबारमा, त्यसको रवैया फेरिएन कि उसले।
फेरिएन। होइन, यो सरकार मात्रै जिम्मेवार हो कि यो सदनमा हुने सदस्यहरू पनि यसका भागीदार छन्?
होइन, हामी प्रतिपक्षका नाताले हामीले यो कुरामा सरकारलाई सचेत गराएका छौँ, प्रत्येकपल्ट भनेका छौँ, तर सरकार सुन्न तयार छैन। उसलाई एउटा 2/3 दम्भ छ, त्यो दम्भमा उसले उही साउनमा आँखा फुटेकोले हरियो देखाएको जस्तो मैले जे गरे पनि ठिक हुन्छ भन्ने देखाएको छ, उसले गरेछ।
होइन, अब यो सदनमा तपाईँको विषय
उसले कति बिर्सेको छ भने स्थानीय सातवटै प्रदेशमा मेरै सरकार छ भन्ने पनि उसले बिर्सेको छ। किनभने उस जुन रवैयाबाट यो कस्तो रहेछ भने अब यो केन्द्रीकृत जुन शासन प्रणालीको हाम्रो लामो अभ्यास गऱ्यौँ नि, यसले हामीलाई अधिकार आफ्नो दिँदाखेरि एकदम खल्तीबाटै दिए जस्तो लाग्ने कि छ, छैन छैन छैन।
भनेको ह्याङओभर अहिलेसम्म उत्रिएको छैन, होइन? एकात्मक ठिक छ, तर अब तपाईँले भनेको विषय जस्तो थियो नि, आफ्नै सरकार पनि भुलेको जस्तो देखिन्छ भन्ने विषय छ नि। यसमा त कङ्ग्रेस त अहिले कुहिरोको काग भयो भन्ने टिप्पणी आम जनमानस स्वतन्त्र विश्लेषण गर्नेहरूले पनि भन्छन्। सरकारले के गर्छ, क्रियाको प्रतिक्रिया दिने बाहेक अरू ठ्याक्कै यो गर्नुपर्छ भन्ने ठोस एजेन्डा देखिया छैन, होइन?
समयले हामीलाई यो भूमिकामा लिएर आयो, हामीलाई खुम्च्यायो। सुन्नुहोस् न,
तपाईँहरूले जस्तो प्रदेश अथवा स्थानीय तहले अथवा चाहिँ यो हाम्रो सङ्घात्मक व्यवस्था सबल हुनुपर्छ भनेर सदन अवरोध गरेको त अहिलेसम्म देखाएको छैनौँ हामीले।
अवरोध गर्नु भनेको नै विरोध हो र हामीले प्र्याक्टिस हामी यसो नि एउटा संस्कार बोकेर आयौँ नि त।
बरु तपाईँहरू उपसभामुखका विषयमा टिप्पणी गर्नुहुन्छ।
46 सालपछि हेर्नु न, 53 दिनसम्म हाउस अवरुद्ध भयो, ऱ्यालिङ भाँच्ने परम्परा भयो। अहिले यो हाउसमा पनि तपाईँले गएको हेर्नुभयो भने एकदम कुर्सीले उचालेर चाहिँ नि अर्थमन्त्रीलाई हान्ने भन्न, एकदम रोस्टरमा घेर्ने, तोडफोडै गर्ने कल्चरको डेभलप हो। त्यही कारण अब के भने मान्छेले अपोजिसनलाई त्यही रूपले खोज्नुभयो भने त कङ्ग्रेसबाट त्यो अनकल्चर्ड बिहेभियर हुन सक्दैन।
होइन, त्यस्तो
हामीले संस्कारयुक्त ढङ्गले नै हामीले विरोधलाई अगाडि लिएर जाने हो। हामीले त्यो म तपाईँलाई त्यही त
होइन, मैले एजेन्डाको विषयमा भन्दैछु। कङ्ग्रेसको उपस्थिति जस्तो अहिले सरकारले नियन्त्रण गर्ने विषय त प्रतिपक्षकै हो अथवा सदन प्रतिपक्षको हो भन्छन्
छ त सरकार, हामीले त होइन, हाम्रो हो हामीले हाम्रो भूमिका निर्वाह गरेका छौँ। तर हामीलाई कस्तो लाग्छ भने योभन्दा पनि अझ एग्रेसिभली जानुपर्ने थियो भन्ने खालको जुन फिलिङ छ त्यो फिलिङ चाहिँ नि गलत हो।
भनेको
हामीले अहिले भएको भनौँ न, अहिले भएको तपाईँको करप्सनलाई, अहिले भनेको अहिले भनौँ न नागरिक सुरक्षित छैन, यत्रो बलात्कारका घटनाहरू छ, यत्रो अपहरणको घटनाहरू छ, यत्रो तपाईँको चाहिँ नि मर्डरका घटनाहरू छन्, हामीले बारम्बार उठाएका त छौँ नि। यत्रो चाहिँ नि अब तपाईँको महँगीको छ, कालाबजारीको छ, तपाईँ हेर्नु न यो वाइट बडीको हेर्नुहोस् त, हामीले अब यत्रो करप्सन छ, यत्रो चाहिँ नि नेपाल वायु सेवा निगमले गरेको काममा तपाईँ यति मात्रै हो र तपाईँको भनौँ न प्रज्ञा प्रतिष्ठानमा समेत भ्रष्टाचारको मुद्दाको कुरा आउँछ।
त्यही त अब हो,
प्रज्ञा प्रतिष्ठानमा समेत प्राज्ञिकहरूको थलोमा समेत यत्रो ठुलो भ्रष्टाचारको कुराहरू आइरहेछ। यी कुराहरू गम्भीर प्रकृतिका छन् जुन विषयमा सरकार गम्भीर बनेन भन्ने हाम्रो कुरा हो।
होइन, त्यही त हो यही विषयहरू।
हामीले सदनमा यसलाई बाकायदा उठाएका छौँ र हामीले वास्तवमा सदनलाई हामीले यो विषयमा हामीले हाम्रोतिरबाट गर्ने भूमिका गरेका छौँ जस्तो लाग्छ मलाई।
अब त्यही हामीले छलफल गरिरहेको विषय प्रदेशका विषयमा, होइन? अब अहिले तपाईँले भनेको जस्तो केही विषयहरू यहाँ सङ्घसँग जोडिएका अथवा चाहिँ प्रदेशसँग जोडिएका कानुनले चाहिँ हामीलाई होस्टेमा हैसे गर्ने नदिएको विषयहरू होलान्। अब प्रदेश आफैले गर्नुपर्ने विषयहरू पनि छन् केही विषयहरू, जस्तो योजना निर्माणका विषयमा अब भोलिको भविष्य के हो भनेर एउटा चित्र तयार पार्ने विषयहरू, त्यसमा पनि प्रदेशको अल्मल्याइ त देखियो।
छन् छ
फेरि भनेको हामी आफै पनि स्वयं क्षमतावान त छैनौँ रहेछौँ नि, है?
हो, गुनासो गरिहाल्नुपर्ने बेला भइसकेको छैन। केही अलमलहरू स्वाभाविक रूपले हुन्छन्। हामीले एउटा पद्धतिलाई बनायौँ, त्यो अर्को पद्धतिमा हाम्रो बानी नै परेको छैन नि त। जाने कर्मचारीहरूको पनि, ब्युरोक्रेट्सहरूको पनि त्यही छ, पोलिटिसियनहरूको पनि त्यही छ। हामीहरूले विभिन्न चरणका सरकारहरू चलाइरहेका छौँ। तर अब के भने सबभन्दा ठुलो कुरा त भूमिकाहरू कसको कहाँ कति के भन्ने कुरा नै क्लियर भएन।
यसमा अलिकति स्वविवेकका विषयहरू पनि होलान्, होइन? तर तपाईँले भने जस्तो अल्मल्याइ ट्याक्कै चाहिँ मैले के गर्नुपर्ने हो, कहाँनिर ठोस रूपमा चाहिँ प्रस्तुत हुनुपर्ने हो भन्ने त्यो मार्ग चाहिँ भड्किएको जस्तो कता कता चाहिँ त्यो देखियो, होइन?
देखिन्छ देखिन्छ।
यसमा को जिम्मेवार छ त?
यसमा त होइन, यसमा
सङ्घ बढी जिम्मेवार हो अथवा प्रदेश आफै यसमा चाहिँ म कहाँ छु भन्ने उसले थाहा नपाएर ल्याकत नबुझेर यो स्थिति आएको हो
त्यसरी तपाईँले ल्याकत नबुझेर होइन।
अथवा संविधानै बाँधिया हो यो विषय?
यसमा त अब यसो छ, तिनटै तहको अब इन्टरेक्सनको कमी हो तिनटै तहको। अब यो सरकारले के गर्नुपर्ने हो भने यो स्थानीय तह, प्रदेश सरकार सबैसँग बसेर कमसेकम अब बृहत रूपले एउटा चाहिँ नि अपोजिसनलाई पनि राखेर एउटा इन्टरेक्सन गरेर जुन किसिमले अहिलेको अल्मल्याइ छ र जुन किसिमले भूमिकाको खोजी छ त्यो विषयमा चाहिँ नि कहाँ हाम्रो ल्याप्सेस छ भन्ने कुरा खोजी गर्नुपर्छ जस्तो मलाई लाग्छ।
अब केन्द्रमा चाहिँ तपाईँहरू हुनुहुन्छ अहिले है, एक हिसाबले यसरी बुझौँ, सङ्घमा तपाईँहरूले अझ यहाँ चाहिँ बृहत्तर देशलाई समेट्ने नीति बनाउने हिसाबले तपाईँहरू यहाँ हुनुहुन्छ।
अब
त्यस कारणले पनि तपाईँप्रतिको चाहिँ सङ्घलाई चाहिँ हेर्ने दृष्टिकोण प्रदेश अथवा स्थानीय तहको त्यहाँ मार्फत केही भयो भने हामी चलायमान हुन्छौँ कि भन्ने सम्मको त्यो मनोविज्ञान देखिन्छ। अब तपाईँहरूको मनोविज्ञान फेरि होइन, अब हामीले बढी अधिकार दिएपछि फेरि हाम्रो भूमिका शून्य हुने हो कि भन्ने जस्तो तपाईँको मनस्थिति देखिन्छ।
वास्तवमा म सङ्घीय संसदको हैसियतले एउटा पार्लियामेन्टमा भनौँ ल मेकरको भूमिकामा छु नि त, अहिले ल मेकरको भूमिकामा छु नि त। स्थानीय निकायको बाटो बनाउन, ग्राभल गर्न त हिजो पो मैले त्यसलाई हेर्थेँ र गभर्न गर्थेँ त। अब त स्थानीय निकायले त्यो अधिकार प्रयोग गरिसकेको छ नि त। त्यहाँदेखि
भनेको तपाईँहरू विधायकी भूमिका
जनताको बुझाइ पनि फरक छ। हेर्नुहोस् है, म एकदम तपाईँलाई, किन हामीहरू जो मान्छे चुनाव लडेर जितेर आयौँ त्यसको दुःखको कुरा बताउँछु। जनताको फिलिङ पनि एउटा छ। म मेरो जनता, मेरो मतदातालाई म यो कुरा भन्न सकिरहेको छैन कि मेरो भूमिका यहाँ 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 छ है, मेरो भूमिका। अब तिमीले यो 3 चरणमै मतदान गरिसक्यौ, अब यो 3 तहकै जनप्रतिनिधि भइसक्यो, यो काम चाहिँ तिमी यो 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 लेभलबाट खोज है। मसँग त अब यो गुड गभर्नेन्सको लागि कसरी कानुन बनाउने, कसरी यसलाई विधिलाई व्यवस्थापन गर्ने, कसरी सङ्घलाई बलियो बनाउने, कसरी प्रादेशिक सरकारहरूलाई बलियो बनाउने, कसरी स्थानीय सरकारहरूको नियन्त्रणलाई मजबुत गर्ने, कस्तो कानुन बनाएर दियो भने कुन खालले भोलिको दिनमा हाम्रो समाज कस्तो बन्छ भनेर जुन भूमिकामा म छु त्यो भूमिकाभन्दा पृथक ढङ्गले बुझेको छ। ऊ त मेरो सांसद हो, ऊ त मेरो जनप्रतिनिधि हो, सबै उसले गरिदिनुपर्छ, सबै उसले बनाइदिनुपर्छ भनेर जनताको बुझाइ फेरि त्यो ठाउँमा छ होइन।
सबै उसले बनाइदिनु पर्छ। अब ठिक छ, अब अलि हामी अब लगभग समयको चापमा छौँ होइन, एकदम कम समय छ। अब तपाईँको क्षेत्रतिर जाउँ। तपाईँले भन्नुभयो मलाई फोन आउँछ पुल बनाइदेऊ, बाटो बनाइदेऊ भन्ने विषयमा।
आउँछ
तपाईँको क्षेत्रमा है तपाईँ हुन्छ चाहिँ सबै भन्ने, फेरि गर्न सबै नसक्ने नेताका रूपमा चाहिँ परिचित हुनुहुन्छ नि होइन, ठिक भन्दैछु म?
होइन, तपाईँ गलत हुनुहुन्छ, त्यो होइन, त्यो होइन,
त्यही सुनेको जनताको गुनासो त्यही सुनिन्छ त।
गलत सुन्नुभयो, जनताको सुन्नु भएन।
तपाईँ त मन्त्री भइसकेको मान्छे, अब तपाईँको अलिकति फेरिस्त मन्त्री भइसकेपछिका महत्त्वपूर्ण कामको विषयमा अलिकति थोरै छौँ न।
किनभने किन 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 तपाईँ किन सुन्नु भएन भने मैले मेरो जनतालाई जति बेला मैले मत मागेँ मैले उनलाई परिवर्तनको अनुभूति दिन्छु भनेको छु। मैले मेरो जनतासँग इमान्दारी, म त योभन्दा पहिले पनि त इलेक्टेड हो नि त, म संविधान सभा निर्वाचित भएरै आएको नि, अहिले पनि म इलेक्टेड हुँ। त्यही कारण मेरो अन्तर सम्बन्ध जनतासँग आज पनि छ, हिजो पनि थियो र भोलि पनि रहन्छ।
होइन, तपाईँ निर्वाचित भएको विषयमा प्रश्न होइन।
र मैले तपाईँले भनेको जस्तो त्यो एकदम त्यो भनौँ न त्यो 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 खालको सपना बाँड्ने गरेको छैन। म एकदम रियल दिनुहोस् न, म एकदम
अब जस्तो म एक एउटा उदाहरण तपाईँले थियो, जस्तो ग्लोरिया मूर्तिया यो विषय थियो नि, भन्सारसँग जोडिएका विषयहरू, तपाईँको प्रतिबद्धता यसमा के प्रगति भयो?
हजुर छन् होइन। मैले यस विषयमा दुईपल्ट भारतका मुख्यमन्त्रीलाई भेटेँ, दुईपल्ट मैले भारतका सम्माननीय महामहिम प्रधानमन्त्रीसँग भेटेको छु। यो विषयमा हाउसमा दर्जनौँपल्ट कुरा उठाएको छु। म यो विषयलाई लिएर माथिसम्म गएको छु। यो सुन्नु, मेरो यसो नि, यो त बाइलेटरल कुरा हो नि, यो त तपाईँको कुरा यसो नि, यो त हुनैपर्छ, यो त गर्नै पर्छ, यो त मूर्तिया नाका त खोल्नै पर्छ, नखोलेर त बर्दिया जिल्लाको समग्र कर्णाली अञ्चलसम्मको बर्दिया जिल्लाको समग्र विकासको जुन मार्गचित्र हो त्यो नै प्रशस्त हुँदैन।
होइन, यो त नयाँ शब्द भएन नि। अब परिणामका विषयमा के भयो भन्नेतिर जाउँ न।
त्यही कारण यो यसमा म निरन्तर लागिरहेको छु।
अब यो सडकको विषय रजेनवा यो ग्लोरिया रम्बापुर,
कुन सडक? ए गुलिलो रजना सडक त फाइनल भइसक्यो नि, अब एक दुई दिनमा टेन्डरमा जाँदैछ। एक दुई होइन, पहिले मोदीजीको पहिलोपल्ट नेपाल भ्रमणको बेलामा सामान्य प्रधानमन्त्री सुशील कोइराला भएको बेलामा यो त एक्जिम ब्याङ्कको सफ्ट लोनले बन्ने यो बाटो त त्यति बेला स्वीकृत भएको बाटो हो।
त्यो त पहिले पनि भनेको विषय होइन।
टेक्निकली यो बाटोको केही तकनिकी कुराहरू इन्डो नेपाल गभर्मेन्टको बिचमा केही अन्डरस्ट्यान्डिङहरू डेभलप हुन सकेन, नेपाल सरकारले त्यो व्यवस्था गर्न सकेन। अहिले आएर त्यो कुराहरू टुङ्गिएको छ। र मैले 2 दिन पहिले त्यहाँ ढकालजी हुनुहुन्छ एकजना, त्यहाँको प्रमुख, उहाँसँग कुरा गरेको थिएँ। दाइ म 2-3 दिनभित्रमा यसको टेन्डर प्रक्रियामा हामी जाँदैछौँ, हाम्रो फाइनल।
अब
यो एकदम यो कुरा कपोकल्पित कुरा हो कि यो यो हामीले एउटा काम गऱ्यौँ, यो बाटो बन्ने भयो।
होइन, यो टिप्पणीको विषय मैले भनिरहेको विषय होइन, नागरिकले भनेको विषय कि अब यो तपाईँका चुनावको प्रतिबद्धतालाई नै उनीहरूले फलो गर्ने हो नि त होइन।
मैले बुझेँ होइन, एकदम ठिक हो, एकदम ठिक। मैले चासो राख्नु सरोकार राख्नु त एकदम जायज कुरा हो नि।
तपाईँले के भन्नुभयो?
अब त्यो नाकाको लागि म लडिरहेको छु, बाटोको लागि म लडिरहेको छु, बबई नदी र कर्णाली नदीको तटबन्धनको लागि म लागिरहेको छु।
ठिक छ, हो यही विषय। अब यो बाढीको समस्या अन्तिममा छ लगभग, बाढीको विषय बर्दियाका लागि बिटन्डामा छाउने, म पनि त्यहाँ योभन्दा अघिल्लो पटक जाँदाखेरि त्यो दृश्य देखेँ होइन।
हजुर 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 हो
अब कतिपय मन्त्रीहरूले चाहिँ चामल बोकेरै बाँडे जस्तो गर्ने होइन, त्यो अलिकति स्ट्रङ जस्तो देखिने, यसपटक त्यस्तो गर्नु पर्ला र कि होइन?
होइन,
हामीले लगभग अब तयारी गरेका छौँ, अब केही त्यस्तो स्थिति आउने छैन।
होइन, अब हेर्नुहोस् त, त्यो त कस्तो भयो भने म मन्त्री भएँ, तपाईँले अघि भने जस्तो म नेपाल सरकारको मन्त्रीका हैसियतले बर्दियाको प्रतिनिधित्व पनि थिएँ। बर्दिया नदी कटानको समस्याबाट एकदम ग्रसित पनि जिल्ला थियो। त्यही कारण मेरो ध्यान के भने म अब बर्दिया जिल्लाकैबाट निर्वाचित भएको प्रतिनिधिका नाताले निश्चित रूपले बबई नदीको नियन्त्रणमा मेरो ध्यान केन्द्रित भयो। मैले एउटा गुरु योजनै बनाएर त्यसमा लिएर गएँ, होइन।
अब यो बबई भाडा, यो प्रवाही नदी व्यवस्थापन एउटा आयोजना स्थापना गरिरहेको थियो।
अब भइरहेछ अहिले आयोजना स्थापना गरेँ। अब
अब त्यहाँ कर्मचारीको 5 महिना 4-5 महिनामा अब सरकार परिवर्तन भयो, कर्मचारी परिवर्तन
त्यो त नगर्नुपर्ने थियो, अहिलेको सरकारले गर्यो त्यो त नगर्नुपर्ने थियो।
हो। यो रोग छ नि,
त्यहाँमा एकजना तमासा त हो।
यो के तमासा हो त?
मैले त्यहाँको अब मैले त्यहाँका अहिलेका नेपाल कम्युनिस्ट पार्टीका प्रतिनिधिज्यूहरूलाई पनि सोधेँ, होइन सञ्जयजी के गर्ने, मान्छे त ठिकै हो, अहिले नगर्नुपर्ने थियो, भयो भन्छन्, कहाँबाट भयो त यो, तपाईँले किन यसो हुन दिनुभयो त भन्दाखेरि उनीहरूले पनि जानकारी गर्दैनन्। सचिवसँग भने, डिजीसँग भने, मन्त्रीजीसँग धेरैपल्ट सम्पर्क गरेर होइन यो विषयमा त यसो किसिमले गर्दा राम्रो हुन्थ्यो नि भन्ने खालको कोसिस गरेँ। किनभने मलाई त त्यो ठाउँको जनता त मेरो आफ्नो परिवार, आफ्नो छोराछोरी, आफ्नो घर जस्तै हो नि त, त्यहाँ दुःख नहोस् भन्ने त मेरो अन्तर्मनमा छ नि, होइन।
त्यही त, अब यो अब आफ्नो अनुकूल अथवा पार्टी अनुरूप कर्मचारी चाहिने
त्यो गल्ती हो। त्यति बेला मैले कुनै त्यस्तो विचारले विभेद गरेर काम गरेको थिइनँ। त्यो मलाई मेरो फिलिङ हो त्यो, होइन। अब
भनेको त्यहाँ कङ्ग्रेसहरूको भर्ती केन्द्र भएको थिएन।
केही मसँग जोडिएका केही मान्छेहरूको विषयमा त म त्यसरी एकदम म मात्रै दुधले धोएको छु, म एकदम भनेर त म भन्दिनँ, होइन। मानवीय मान्छेका कमजोरीहरू पनि हुन्छन्, तर जुन किसिमले अहिले नै कर्मचारीहरूलाई जुन सार्नुपर्ने अथवा कर्मचारीहरूमाथि हस्तक्षेप गर्नुपर्ने यो सरकारले महसुस गर्यो, त्यो चाहिँ त्यति राम्रो गर्यो भन्दिनँ म। अब हुनसक्छ अब जुन नयाँ नयाँ साथीहरू जानुभयो उहाँ पनि इफिसियन्ट हुनुहोला, उहाँले पनि राम्रो गर्नुहोला, तर अब त्यो बेला भएको थिएन।
ठिक छ, ठिक छ, यो आशा गरौँ बाढीको बिटन्डाले चाहिँ पीडित हुन नपरोस्। अन्तिम प्रश्न र हामी कार्यक्रम टुङ्ग्याउँछौँ है।
हस् हस्,
अब बर्दियाबाट चाहिँ तपाईँ निर्वाचित हुँदाखेरि एउटा चाहिँ पोलिटिकल टाइकुनलाई चाहिँ तपाईँले हराउनु भयो होइन, वामदेव गौतम, त्यो तपाईँले गढमै गएर गौरव गर्ने गरी भत्काएको, गढ भत्काएको भन्ने जस लिइरहनु भएको थियो होइन, अहिले पनि छ, अलिक उत्साहित भएको देखेँ मैले होइन यो कुरा गर्दाखेरि।
हजुर हजुर, होइन,
अब फेरि वामदेव फर्किँदै हुनुहुन्छ, कता डोल्पातिर चढ्दै हुनुहुन्छ भन्ने छ नि,
त्यो उहाँको पार्टीको समस्याको कुरा हो, उहाँको पार्टीले के डिसिजन गर्छ होइन, त्यो पनि भनिनँ मैले उहाँलाई, होइन नि, एउटा यो दलगत राजनीतिको एउटा चिज हो।
तपाईँले हराएर पनि हुँदो रहन्छ नि होइन, मान्छे त फर्किँदो रहेछ।
मलाई नेपाली काङ्ग्रेसको उम्मेदवारको हैसियतमा म थिएँ, मैले आफूले गरेको कुराहरू जनताको बिचमा राखेँ, जनताको मन जित्ने कोसिस गरेँ, जनताले मलाई यो अवसर दिनुभयो। यत्रो कङ्ग्रेसको पक्षमा एन्टी करेन्ट भएको बेलामा पनि 30-32 हजार भोटको फरकमा म लड्दै थिएँ, होइन। उहाँ पनि अब देशको ठुलै नेता हुनुहुन्थ्यो, मलाई पनि कतिपय पत्रकारहरूले, कतिपय साथीहरूले विभिन्न किसिमको प्रश्न गर्थे, तर म एउटा निर्दिष्ट गन्तव्यमा मुभ गरिरहेको थिएँ।
ठिक छ, यो हिजोको स्थिति हो।
म अब यो जित हार त राजनीति हो,
अहिले के छ, उहाँ फर्किनु चाहिँ नैतिक रूपमा ठिक हुन्छ यदि फर्किनु भयो भने?
त्यो उहाँलाई सोध्ने प्रश्न हो, त्यो मेरो कुरा होइन। त्यो म त एउटा स्वाभाविक रूपले एउटा राजनीतिक कर्मीका हैसियतले मलाई मेरो पार्टीले जे जिम्मेदारी दियो त्यो जिम्मेदारी वहन गरेँ, जनताले मलाई यो अवसर दियो, त्यसका लागि म जनताप्रति आभारी छु।
आए पनि ठिक छ।
अब त्योभन्दा बाद त म त उहाँप्रतिको त मेरो जिल्लाको उहाँ सिनियर लिडर हो, उहाँप्रति म जहिले पनि आदर भाव नै राख्छु।
हस्, कार्यक्रममा आइदिनु समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
एकदम धन्यवाद मेरो पनि तपाईँ मार्फत।